उज्यालो हेर्दा त्यो पानी पनि चाँदनी देखियो। उज्यालो हेर्दा त्यो पानी पनि चाँदनी देखियो। कठिन आयो समय रंग सबैको फैलियो। कठिन आयो समय रंग सबैको फैलियो। धन्यवाद। गजलको यही शेरसँगै भावना मन्जुलाई धन्यवाद दिन चाहन्छु। सुन्दर गजलहरू छन् आजको बसाइमा र भिडियो अन्तसम्म हेरेर लाइक, शेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनु होला, स्किप नगरेर हेरिदिनु होला। दर्शक नमस्ते, म प्रस्तोता दङ्गाली तारा समर्पणको युट्युब साहित्यिक च्यानल रचनाका मुनाहरूमा यहाँहरू सम्पूर्णलाई सुस्वागतम टक्राउन चाहन्छु। आजको बसाइमा भावना मञ्जु दाहाल मिसका हेटौडाबाट हुनुहुन्छ। गजलहरू श्रवण गरिदिनु होला। उज्यालो हेर्दा त्यो पानी पनि चाँदनी देखियो। कठिन कठिन आयो समय रंग सबैको फैलियो। रमाएका छन् खुसीले आफ्नो चाहनाले अरू, पिंजडाको चरीलाई सदा त्यसैमा थुनियो। उज्यालो हेर्दा त्यो पानी पनि चाँदनी देखियो। डुलेर रम्ने जिउने रहर थियो उनको, डुलेर रम्ने जिउने थियो रहर उनको। स्वार्थमा आज जीवन हेर ढाँटेर टाढियो। उज्यालो हेर्दा त्यो पानी पनि चाँदनी देखियो। कहिले पनि सम्झेन आमा भनेर उसले, सुखद क्षण नआई आज सम्बन्ध छुटियो। उज्यालो हेर्दा त्यो पानी पनि चाँदनी देखियो। अरूको खुसी तिमीमा हाबी कहिल्यै भएन। गजलको अन्तिम शेर, अरूको खुसी तिमीमा हाबी कहिल्यै भएन। त्यसैले होला जीवन कठै कठिनमा सकियो। त्यसैले होला जीवन कठै कठिनमा सकियो। त्यसैले होला जीवन कठै कठिनमा सकियो। उज्यालो हेर्दा त्यो पानी पनि चाँदनी देखियो। कठिन आयो समय रंग सबैको फैलियो, सबैको फैलियो। धन्यवाद सुन्दर गजलका लागि भावना मन्जु मिसलाई। उहाँको अर्को गजल, नातामा तिमी झपार्ने कस्तो रहेछ त्यो बानी। नातामा तिमी झपार्ने कस्तो रहेछ त्यो बानी। प्रमाण खोज्दा टारेर भाग्ने अनौठो कहानी। फलेको हाँगो थिएमा नुहे झुकेर मजाले, सम्झेर सोची भचायो हाँगो समाए आसानी। नातामा तिमी झपार्ने कस्तो रहेछ त्यो बानी। भावुक भयो जिन्दगी आज बितेछ जीवन। भावुक भयो जिन्दगी आज बितेछ जीवन। कसरी पोखौँ मनका वह रहेन जवानी। नातामा तिमी झपार्ने कस्तो रहेछ त्यो बानी। आमाका आँसु सकिन पुछ्न दुखेसो मनमा, आमाका आँसु सकिन पुछ्न दुखेसो मनमा। धिक्कार छ आत्मा सदैव रोई आउँछ तुफानी। नातामा तिमी झपार्ने कस्तो रहेछ त्यो बानी। उमेरसँगै बिलाए सारा रहर अब त, उमेरसँगै बिलाए सारा रहर अब त। गजलको अन्तिम शेर, उमेरसँगै बिलाए सारा रहर अब त। नमान्नु पिर हुनेछ मृत्यु थमाए सुनामी, हुनेछ मृत्यु थमाए सुनामी। नातामा तिमी झपार्ने कस्तो रहेछ त्यो बानी। धन्यवाद सुन्दर गजलका लागि भावना मन्जु मिसलाई। र अर्को गजल उहाँको, मौनतामा राखी सदा कति मूर्ख बनाउँछौ। मौनतामा राखी सदा कति मूर्ख बनाउँछौ। सम्झौतामा मात्र गति तिमी कति चलाउँछौ। सफलता प्राप्त गर्न परिवार गर्यौ त्याग, सफलता प्राप्त गर्न परिवार गर्यौ त्याग। एक्लोपन हुँदा आज के सोचेर रमाउँछौ। मौनतामा राखी सदा कति मूर्ख बनाउँछौ। हृदयमा राख्न सिक सुन्दरता सदा सदा, हृदयमा राख्न सिक सुन्दरता सदा सदा। अँध्यारोमा पनि देख्न सक्छौ आँखा उदाउँछौ, अँध्यारोमा पनि देख्न सक्छौ आँखा उदाउँछौ। मौनतामा राखी सदा कति मूर्ख बनाउँछौ। वचनमा हतियार थियो क्षण दुखदको, वचनमा हतियार थियो क्षण दुखदको, आई लाग्यो आज त्यही। तिमीलाई कता अस्ताउँछौ, मौनतामा राखी सदा कति मूर्ख बनाउँछौ। भावना हो पुल हाम्रो प्रेम साँचो हाँस्ने मुटु। गजलको अन्तिम शेर, भावना हो पुल हाम्रो प्रेम साँचो हाँस्ने मुटु, दिलाएर चोट यता कता कता हराउँछौ, दिलाएर चोट यता कता कता हँसाउँछौ, मौनतामा राखी सदा कति मूर्ख बनाउँछौ, सम्झौतामा मात्र गति तिमी कति चलाउँछौ, कति चलाउँछौ। धन्यवाद सुन्दर गजलका लागि। र आजको बसाइमा उहाँको अन्तिम गजल भावना मञ्जु हुनुहुन्छ, भावना मञ्जु दाहाल हुनुहुन्छ हेटौडाबाट। उहाँको अन्तिम गजल, सरकार मौन छ किन छ विस्तारवादले चुस्ता पनि, सरकार मौन किन छ विस्तारवादले चुस्ता पनि, भण्डार खनेको हेरेर बस्ने कस्तो थियो कस्तो तिम्रो देशभक्ति। आमाको अङ्गमा चोट लाग्दा दुख्दैन कस्तो मन हो, आमाको अङ्गमा चोट लाग्दा दुख्दैन कस्तो मन हो। उम्लिएको छ प्रत्येक नेपालीको रगत हे लालची, सरकार मौन किन छ विस्तारवादले चुस्ता पनि। खारेज हुनुपर्छ अब राष्ट्रघाती सन्धिहरू तत्कालै, खारेज हुनुपर्छ अब राष्ट्रघाती सन्धिहरू तत्कालै, सुरक्षित हुनुपर्छ आफ्नो घरमा सदैव सारा नेपाली, सरकार मौन किन छ विस्तारवादले चुस्ता पनि। मिचिएका सबै सिमाना फिर्ता हुनुपर्छ हाम्रो पसिना, मिचिएका सबै सिमाना फिर्ता हुनुपर्छ हाम्रो पसिना। थिचो मिचो भइरहन्छ परेपछि अमानवीय छिमेकी, थिचो मिचो भइरहन्छ परेपछि अमानवीय छिमेकी। अस्मिता लुटेको कति हेर्छौ बार बार किन डराउँछौ। गजलको अन्तिम शेर, अस्मिता लुटेको कति हेर्छौ बार बार किन डराउँछौ। पुर्खाले जोगाएको लगिसक्यो सुन्दर भूमि मान्छे मारी, पुर्खाले जोगाएको लगिसक्यो सुन्दर भूमि मान्छे मारी। सरकार मौन किन छ विस्तारवादले चुस्ता पनि, भण्डार खनेको हेरेर बस्ने कस्तो तिम्रो देशभक्ति, भण्डार खनेको हेरेर बस्ने कस्तो तिम्रो देशभक्ति। सुन्दर गजलहरूका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भावना मञ्जु दाहाल हुनुहुन्थ्यो हेटौडाबाट। हजुरको साहित्यिक कलमले सफलताको शिखर चुमोस्, शुभकामना। र यतिन्जेल हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णमा सहित आभार कृतज्ञता अर्पण गर्दै म प्रस्तुता दङ्गाली तारा समर्पण अर्को भिडियो अर्को श्रृङ्खलासम्मलाई छुट्टिन चाहन्छु, ओझेल पर्न चाहन्छु। जदो आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा। जय साहित्य, हजुरहरूको हरपल सुखमय बितोस्। जदो।